त्यस्तो चाहिँ भन्यो भने फेरि मलाई गाली गर्नुहुन्छ सबैजनाले होइन, किनभने फोनहरू आइरहेको हुन्छ, काम गर्नु पऱ्यो भनिराख्नु भएको हुन्छ। चाहिँ यति क्रेजी फ्यान हुनुहुन्थ्यो कि उहाँले बाहिरबाट आउँदाखेरि मलाई एउटा गोल्डको रिङ बोकेर लिएर आउनु भएको थियो कि। तर म चाहिँ यसको विरोध गर्छु, किनभने कलाकारहरूलाई नराम्रो भनेर पनि भन्न मिल्दैन र यो अहिलेसम्म मैले त्यस्तो नराम्रो कमेन्ट चाहिँ भेटाएको छैन कहीँ पनि।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
हेलो दी, नमस्ते।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु, तपाईँलाई?
एकदमै सन्चै, आरामै छ होइन? ओके, के छ अनि अरू के हुँदैछ, कसरी दिनहरू अगाडि बढ्दैछन्?
यस्तै हो एज युजल होइन, कामहरू गऱ्यो अनि प्रोग्रामहरू एटेन्ड गऱ्यो। आज पनि यहाँ एउटा सानो प्रोग्राम थियो अनि त्यसको लागि चाहिँ यहाँ आएको थिएँ आज।
हजुर,
हजुर
हातमा प्रमाणपत्र देख्दैछु सायद, यो के हो?
हजुर। यो चाहिँ third national OS Nepal music award हो 2067 होइन। यसमा चाहिँ म बेस्ट आधुनिक के हो यो बेस्ट के भन्छ मोडल अफ the इयरमा परेको थिएँ नोमिनी, त्यसको सर्टिफिकेट हो।
सर्टिफिकेट पाउनु भएको छ, सो कङ्ग्रेचुलेसन तपाईँलाई चाहिँ।
हस्, thank you so much.
अनि अलि पछिल्लो पहिलेका हेर्ने हो भने हजुरको म्युजिक भिडियोहरू होइन एकदमै राम्रो छ र प्रशंसा गर्न लायक छन् होइन। सो अब अहिले चाहिँ अलिक कम हो के के हो?
धेरै नै कम हो अहिले, अहिले धेरै नै।
किन कम भयो त?
यस्तो हो अब कस्तो भने मेरो बेबी पनि छ होइन, सानो नानु छ, अनि अब उसलाई पनि टाइम दिनु पर्यो। अनि फेरि मैले अहिले सिरियल गरिरहेको छु कि, त्यो भएको भएर म्युजिक भाग्य आआफ्नो भन्ने रमाइलो टेलिभिजनबाट आउँछ, यो चाहिँ डिस होमको रमाइलो एचडी च्यानलबाट आउँछ। अनि त्यो सिरियल गरिरहेको भएर अनि भिडियोहरू चाहिँ अलिक कम, अनि अब आफूले धेरै काम पनि गर्यो, अब अरू नयाँ मान्छेहरूले पनि आउन् गरून् भन्ने उद्देश्य पनि हो।
ओके, नयाँ मान्छेलाई चाहिँ प्रोत्साहन पनि गर्दै हुनुहुन्छ हजुरलाई, किन आफै गर्ने
हजुर हजुर हजुर, हामीले होइन, हामीले धेरै नै गऱ्यौँ नि त।
गरिसक्यो, अपर्च्युनिटी चाहिँ दिएको नयाँलाई।
हजुर, त्यो भएको भएर पनि हो। हजुर त्यस्तै भन्नु पऱ्यो।
तर हजुरले कम गरे तापनि अवार्डहरूमा देखिरहेको हुन्छु होइन, अवार्डहरू पाइराख्नु भएको हुन्छ।
हजुर यस्तो हो, अवार्ड पाएको भन्दा पनि नोमिनेसनहरूमा चाहिँ परिराखेको छु। अनि जस्तो अब वर्षमा 4-5वटा 6-7वटा अथवा महिनामा एउटा त्यस्तो त गरिराखेको हुन्छ। अब ठप्पै गर्दै नगरे त होइन, तर एकदमै कम पहिलाको भन्दा। पहिला त अब एक दिन पनि फुर्सद हुँदैन थियो होइन, त्यो हिसाबमा चाहिँ अहिले धेरै नै कम भनौँ न।
म्युजिक भिडियोको अफरहरू आउन छोडेको हो यो के के हो?
त्यस्तो चाहिँ भन्यो भने फेरि मलाई गाली गर्नुहुन्छ सबैजनाले होइन, किनभने फोनहरू आइरहेको हुन्छ, काम गर्नु पऱ्यो भनिराख्नु भएको हुन्छ। तर त्यही मैले भने मेरो टाइम म्यानेजमेन्ट अलिक मिल्दैन कि, अब बेबी सानै छ अनि अब सिरियल पनि गरिरहेको भएर त्यता पनि टाइम दिन पऱ्यो होइन। अब त्यो विकली हुन्छ, त्यसमा चाहिँ अब हप्तामा 2 दिन टाइम दिनुपर्छ हामीले। अनि त्यही भएर भिडियो गर्नलाई चाहिँ मलाई अलिकति प्रब्लम नै भएको हो, टाइम म्यानेजमेन्टको चाहिँ गाह्रो भएको हो खास। हजुर
बेबी स्याहार्न कतिको गाह्रो छ?
गाह्रो अब अहिले त छैन, अहिले त अब ऊ लिटरली ठुलो अब 2 इयर्स लगभग पुग्न लाग्यो होइन। अनि त्यो पनि भयो। अनि एकजना मलाई हेल्प गर्ने मेरो बहिनी पनि हुनुहुन्छ घरमा, त्यो भएको भएर त्यस्तो गाह्रो चाहिँ छैन।
त्यस्तो गाह्रो छैन। सो अब के सोच्नु भएको छ?
हजुर
अब बच्चाहरू ठुलो हुँदै जाँदा आमाहरू फ्री टाइपको हुन्छ भन्छन् होइन,
हजुर अब हजुर, अब फ्री हुँदै गएपछि चाहिँ अब फेरि म्युजिक भिडियोमा पहिलाको जस्तै बुलन्द रूपले अगाडि बढ्ने, तर अझै केही टाइम लाग्छ, अझै ऊ स्कुल जाने बेला भएको छैन होइन। अझै 1 वर्षपछिबाट चाहिँ म हुन्छ नि राम्रोसँग काम गर्छु फेरि।
अगाडि बढ्ने चाहिँ सोचमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर
ओके, फेरि पनि चाँडै आउनु होला। सो तपाईँको फ्यानहरूले तपाईँलाई खोजिराख्नु भएको हुन्छ होइन, कहिलेकाहीँ कस्तो फ्यानहरू एकदमै क्रेजी क्रेजी फ्यानहरू भेटिनुहुन्छ कि अहिलेसम्म कस्तो फ्यानहरू हजुरले भेट्नु भएको छ?
हजुर हजुर। मैले भेटाएको छु एकदमै धेरै क्रेजीहरू पनि भेटाएको छु। र मेरो चाहिँ फ्यान सर्कल कस्तो खालको छ भने अलिक म्याच्योर टाइपको हुन्छ नि, आमाहरू, सिनियरहरू, आमाहरू।
सिनियरहरू छ अलि आफूभन्दा
किनभने मैले जहिले पनि मेरो ड्रेसअपहरू साडी कुर्ताहरू मात्रै रोना धोना हुने होइन, त्यो भएर टिनेजहरू भन्दा पनि अलिक म्याच्योर खालको चाहिँ मेरो फ्यानहरू हुनुहुन्छ।
रोना धोना टाइपको होइन?
र एकजना चाहिँ यति क्रेजी फ्यान हुनुहुन्थ्यो कि उहाँले बाहिरबाट आउँदाखेरि मलाई एउटा गोल्डको रिङ बोकेर लिएर आउनु भएको थियो कि।
अनि मलाई चाहिँ कस्तो नरमाइलो फिल भयो, उहाँले अब त्यत्रो वर्ष बाहिर बसेर काम गर्नुभएको, अनि मैले यो लगेर तपाईँको मामुलाई दिनु है भनेर दिएर पठाएको थिएँ। भन्नुको मतलब त्यतिसम्म फ्यानहरू चाहिँ हुनुहुन्थ्यो र खुसी लाग्छ, सबैले माया गर्नुहुन्छ है। हजुर
ओके दिदी, हजुर एकदमै जति बेला हुनुहुन्थ्यो होइन, त्यति बेला चाहिँ यो क्षेत्रमा हुनुहुन्थ्यो, त्यति बेला चाहिँ म सानै थिएँ, हजुरलाई टेलिभिजनमा हामी हेर्थ्यौँ होइन।
हजुर हजुर
मलाई पनि एकदमै दोहोरी गीत एकदमै मन पर्थ्यो, सो म फ्यान पनि हो दोहोरी गीतको चाहिँ एकदमै मनपर्ने।
हजुर, thank you.
अनि हजुर चाहिँ त्यो रोएको चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो कि आज यसरी अन्तर्वार्ता लिइरहेको छु, मलाई एकदमै खुसी लागिरहेको छ। हजुरलाई कस्तो फिल भइरहेछ?
मलाई पनि एकदम खुसी लाग्यो तिमीले भन्यो होइन। अब मलाई चाहिँ अहिले चाहिँ म्याक्सिमम् जसले पनि दिजु हामीले हजुरलाई हेर्दाखेरि त हामी सानै थियौँ भनिरहनु भएको हुन्छ कि, लिटरली त्यो बेला फेरि म पनि सानै थिएँ कि त्यो भएको भएर अब त्यस्तो भनेको सुन्दा खुसी लाग्छ।
हो,
अब धेरै भयो यो फिल्डमा लागेको, काम गरेको, अब हामीले पाउने फिडब्याक चाहिँ यही नै हो, त्यो भएको भएर खुसी लाग्छ मलाई।
यहाँ आउनु हजुरको चाहिँ के रहर नै हो सानैदेखिको, मतलब यो फिल्ड?
यहाँ आउनु ए यो फिल्डमा नै यो त मेरो एकदम एक्सिडेन्टली नै भएको हो। मेरो चाहिँ त्यस्तो रहर, मलाई इन्ट्रेस्ट यो फिल्डमा जान्छु भन्ने केही पनि होइन। एसएलसी दिएपछि यत्तिकै घरमा त्यो फ्री टाइममा बसिरहेको बेला एकजना अङ्कलले चाहिँ मेरो एउटा गीत छ गर्न पऱ्यो तिमीले भन्नुभयो। अनि त्यो गीत गर्दाखेरि चाहिँ गरेपछि त्यो गीतको भिडियो जब टिभीमा आयो त्यसपछि यत्तिकै अफरहरू आउनु थाल्यो कि, त्यो भएको भएर मेरो यो एक्सिडेन्टली नै भन्नुपर्छ, केही पनि प्रिपरेसन छैन मेरो, यस्तो मेरो केही पनि थिएन, मैले केही ब्ल्याङ्क होइन, केही सोचेको पनि थिइनँ।
अनि हजुरले ओके नै भन्नुभयो, त्यो त्यस्तो के थियो हजुरको योजना, के थियो भविष्यमा प्लान?
जस्ट उहाँ चाहिँ मेरो मम्मीको फ्रेन्ड, अनि उहाँले ल तिम्रो छोरीलाई गराउनु पऱ्यो कस्तो राम्रो रहेछ यस्तै टाइपको केही भन्नुभएको थियो। अनि मम्मीले पनि let's try न त कस्तो हुँदो रहेछ भने भएर त्यो एउटा भिडियो गरेँ। अनि त्यो भिडियो मार्केटमा आउनु बित्तिकै यतिकै मलाई फोनहरू आउनु थाल्यो हो कि। यो चाहिँ अब हुन्छ नि भाग्यमा लेखेको भने जस्तै नै हो, प्लानिङ चाहिँ केही पनि थिएन।
प्लानिङ केही पनि थिएन।
हजुर, केही पनि थिएन।
अनि ट्रेनिङ कतै लिनु भएको थियो?
नै अहिले
कहीँ पनि लिनु भएको छैन?
अब भन्दाखेरि अनौठो लाग्ला तर मैले अहिलेसम्म कतै केही ट्रेनिङ त्यस्तो केही पनि गरेको छैन।
अनि यो त अचम्मको कुरा भएन। लाइक
अब भगवान्ले नै त्यही गरेर खा भनेर पठाएको जस्तो लाग्छ कि मलाई अहिले सोच्दाखेरि चाहिँ। अब यही फिल्डमा यति अगाडिसम्म आयो होइन।
के चाहिँ बन्छु भनेर हजुरले सोच्नु भएको थियो सानोमा?
म चाहिँ खास नर्सिङ पढ्छु भनेको थिएँ, तर पछि अब यता लागेपछि नर्सिङ पढ्न नि पाइनँ, बिबिएसबाट मैले ब्याचलर सकाएँ होइन। अनि त्यो यता आएर यो गर्न थालेपछि अब टिभीमा आफूलाई देख्न थालेपछि बल्ल यो फिल्डमा अट्र्याक्टिभ भएको हो कि म चाहिँ। अनि पछि चाहिँ अब यसैलाई नै करियर बनाएर लिएर गएँ मैले।
मम्मी बाबाकोले नै उहाँको स्वीकार
उहाँहरू त एकदम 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 ह्याप्पी। सुरुमै फर्स्टमै मम्मीहरूले नै हुन्छ गर न त कस्तो हुन्छ भन्नुभएको थियो। अनि पछि गर्दै जाँदाखेरि चाहिँ बिचमा एकदमै धेरै बिजी हुँदाखेरि तिमीले पढाइ चाहिँ नबिगार है, फेरि आफ्नो स्टडी पनि कम्प्लिट गर, त्यो सँगसँगै काम गर भन्नुभयो र मैले पनि त्यही गरेँ। त्यो भएर उहाँहरूलाई पनि नो कम्प्लेन, सबैजना खुसी नै हुनुहुन्छ।
यो अब हुन त एजहरू भन्नुहुन्न अरे होइन, तैपनि
हजुर, होइन तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ नि, म यो फिल्डमा आउँदाखेरि म यो फिल्डमा
हो यो या तपाईँ त्यो बेला पनि त्यस्तै हुनुहुन्थ्यो नि त, अहिले पनि त्यस्तै हुनुहुन्छ कि?
15 वर्षको थिएँ, म यो फिल्डमा आएको 15 वर्ष भयो। अब तपाईँहरू आफै गेस गर्नु।
ओके, भनेपछि तर त्यस्तो लाग्दैन होइन, तपाईँ त्यो भन्छ नि स्विट 16, 17, 18 त्यो टाइपको चाहिँ लाग्छ कि बच्चाको मम्मी त्यस्तो चाहिँ देखिँदैन।
हजुर, हजुर हजुर हजुर।
हजुरलाई कतिले सायदै पत्याउनुहुन्न होला, भएको जति मेरो छोरो छ या मेरो बच्चा छ भन्दाखेरि चाहिँ कसैले पत्ताएको
कति थाहा भएकोलाई त थाहा भएकोहरूलाई होइन, त्यस्तो धेरैचोटि भएको छ, धेरैचोटि भएको छ। मैले इभन मेरो एजै भन्दाखेरि पनि मान्छेले ह्या झुट बोल्यो भने जस्तो गरेर हुन्छ होइन, तर त्यो होइन, जे हो त्यही हो म।
जे हो त्यो त्यही हो।
हजुर हजुर
ओके, थोरै बच्चाको पनि कुराकानी गरौँ है।
हजुर।
सो कस्तो हुनुहुन्छ उहाँ अनि कोतिर चाहिँ बढी जानु भएको छ?
ऊ चाहिँ यस्तो छ, उसको फेसहरू, फेस कटहरू अनि उसको कलरहरू चाहिँ सबै उसको बाबाको जस्तो छ होइन, मेरो जस्तो चाहिँ उसको केही पनि छैन। तर उसको एटिट्युडहरू, बानी बेहोराहरू चाहिँ ऊ टिकटक गर्छ मसँग, मेरो टिकटकमा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। टिकटक बनाउने भनेपछि एकदम खुसी हुन्छ, अनि क्यामेरा देख्यो भने हाँस्ने, एक्सप्रेसन दिने गर्छ, त्यो अलिअलि गुण चाहिँ आएको छ।
ओ
त्यो चाहिँ छ,
भनेपछि भविष्यमा केही केही कता कता त्यो लक्षण चाहिँ देखिरहेको छ
हुनसक्छ। लक्षण चाहिँ अहिले देखाइरहेको छ, अब पछि हेरौँ उसको इन्ट्रेस्ट कतातिर लाग्छ होइन, कता हुन्छ त्यही अनुसार।
के टिकटक बनाउँछु भनेर भन्नुभएछ, कतिको फलो गर्नुहुन्छ टिकटकमा चाहिँ?
फलो मैले चाहिँ खास फलो गरेको चाहिँ जम्मा 3जना हुनुहुन्छ होइन। उहाँहरू अब आफ्नै रिलेटिभभित्र पर्ने। अब मैले नि धेरै भएको छैन गर्न थालेको, यो 5-6 महिना भयो होला। मलाई फलो गर्ने चाहिँ त्यो पनि धेरै हुनुहुन्न, 25K something यस्तै कति हुनुहुन्छ।
मैले सुनेअनुसार चाहिँ टिकटक गर्दा अलिकति कलाकारहरूको क्रेज घट्या हो कि होइन, अब त्यो अनुहारहरू बारम्बार देखाइरहँदा त्यति राम्रो भएन भन्ने कुराहरू पनि हामी सुन्नमा आएको छ। हजुरलाई के लाग्छ यो बारेमा?
तर म चाहिँ यसको विरोध गर्छु, किनभने कलाकारहरूलाई नराम्रो भनेर पनि भन्न मिल्दैन। र योबाट हेर्नु न तपाईँले, हामीले कति धेरै नयाँ नयाँ आर्टिस्टहरू पाइरहेछौँ टिकटकबाट होइन। धेरैजनाले पहिला चाहिँ हाम्रो प्लेटफर्म थिएन, कहाँ गएर देखाउने, आफूलाई आउँछ तर कहाँ गएर देखाउने, त्यो भएको भएर टिकटक चाहिँ एउटा प्लेटफर्म जस्तो बनाएको छ र त्यसमा म चाहिँ खुसी छु।
तर कलाकारहरूले नै गर्दा अलिकति कलाकारहरूको क्रेज घट्या हो कि भन्ने।
त्यो बाहिरबाट सोच्दैन लाग्ला, तर अब कलाकार हाम्रो कामै त्यही हो देखाउने। अब त्यो देखाएको मलाई चाहिँ नराम्रो लाग्दैन, अब आफू पनि बनाउने भएको भएर होला है, अब सबैको आफ्नो आफ्नो विचार सोचाइ।
ओके, अब चाहिँ थोरै हाम्रो दर्शकहरूको, हजुरको फ्यानहरूको पनि कुराकानी गरौँ होइन।
हजुर
धेरैजनाले हजुरलाई रुचाउनुहुन्छ, राम्रो कमेन्ट त डेफिनेटली मन पराउनेहरूले गरि नै हाल्नुहुन्छ र पछिल्लो समय नराम्रा कमेन्टका पनि कुनै कमी त छैनन् होइन।
छैन।
सो कस्तो कस्तो कमेन्टहरू हजुरले पाउनु भएको छ जसले मन एकदमै नराम्रो भएको छ हजुरलाई चाहिँ?
मैले चाहिँ मेरो केसमा भन्नुपर्दा चाहिँ अहिलेसम्म मैले त्यस्तो नराम्रो कमेन्ट चाहिँ भेटेको छैन काहीँ पनि, कुनै पनि चिजमा हुन्छ नि। पर्सनली अब मेरो लागि भनेर चाहिँ मैले अहिलेसम्म नराम्रो कमेन्ट पाएको छैन र त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु सबैजनालाई है, किनभने अब लट्स अफ लभ के त्यहाँनिर सबैजनाले धेरै माया गर्नुहुन्छ। त्यस्तो नराम्रो कमेन्ट मैले चाहिँ सुनेको छुइनँ, तपाईँहरूले कतैबाट सुन्नुभयो भने बरु भन्नु।
हो, हामीले पनि कहीँ कतैबाट त्यस्तो हजुरको बारेमा त्यस्तो सुनिहालेको छैन, तर हजुरलाई चाहिँ मेसेजहरू पर्सनली पनि आइरहेको होला।
हजुर नै मलाई त्यस्तो नराम्रो कमेन्ट चाहिँ बरु सबैजनाले राम्रै भनिराख्नु भएको हुन्छ, राम्रै गर्नु भएको छ तपाईँले, राम्रो गर्दै जानु भन्नुभएको छ, तर त्यस्तो नराम्रो कमेन्ट चाहिँ मैले चाहिँ अहिलेसम्म फेस गरेको छैन।
कुन चाहिँ एप हजुर एकदमै धेरै चलाउनुहुन्छ?
म स्न्यापच्याट चलाउँछु अनि एज युजल फेसबुक अनि टिकटक, त्यही हो।
टिकटक।
हजुर
ओके, फ्यानहरू मेसेज गर्नुहुन्छ, रिप्लाई दिन कतिको भ्याउनुहुन्छ हजुर?
म चाहिँ भ्याएसम्म दिन्छु र जो जेन्युन फ्यानहरू हुनुहुन्छ जसले एकदम राम्रोसँग म्यासेज गर्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ म एकदमै भ्याएको बेलामा डेफिनेटली रिप्लाई गरेको हुन्छु। तर अब कोही कोही चाहिँ हुन्छ नि यत्तिकै हाई हेलो टाइप अनि अलि नराम्रो टाइपले म्यासेज गर्नेहरूको लागि भन्नाले त्यस्तो नराम्रो केही लेख्नु भएको त होइन, तर के हो कस्तो नबोल्ने भन्यो भने चाहिँ आफूलाई पनि रिप्लाई गर्न मन लाग्दैन कि। तर जेन्युन जति फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले टाइम दिने गरेको छु।
टाइम दिनुहुन्छ।
हजुर
ओके, सो हामीलाई टाइम दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यो हँसिलो अनुहार यसरी नै हाँसिराख्नु होला भन्न चाहन्छु। कति राम्री हुनुहुन्छ हजुर।
हस्, thank you, धन्यवाद।
मैले यो बयान चाहिँ अलि गर्न भ्याइनँ होइन, सबैजना बिजी, हजुर पनि बिजी नै हुनुहुन्छ यहाँनिर चाहिँ।
हजुर हजुर
So thank you so much यो समयको लागि। अन्त्यमा हजुरको फ्यानहरूलाई के मेसेज छ?
Thank you so much. आजसम्म जति पनि माया गरिदिनु भएको छ भोलिको दिनमा पनि माया गरिदिनु होला र आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको सबैजनालाई हार्दिक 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 शुभकामना दिन चाहन्छु। Thank you, तपाईँलाई पनि thank you so much है।
Thank you so much. हजुरलाई पनि अग्रिम शुभकामना Vijayadashami तथा शुभ दीपावली।
हस्, thank you. हस्, thank you.